नमस्ते। आज हामी एउटा यस्तो सामग्रीमा अलिक गहिरिएर छलफल गर्दैछौँ जसले नेपालको अहिलेको अवस्थालाई खै कसरी भनौँ, निकै सटिक तर अलि सुन्दा असहज लाग्ने शब्द भद्रगोलले केलाउने प्रयास गरेको छ।
हो, भद्रगोल नै।
हो, यो स्रोतले हाम्रो राजनीतिक प्रणाली किन होइन बारम्बार अस्थिर देखिन्छ, किन अव्यवस्थित देखिन्छ, अनि विकासका ठूला कुरा त हुन्छन् तर जमिनमा किन त्यो अनुसारको परिणाम देखिँदैन भन्ने जस्ता आधारभूत तर निकै महत्त्वपूर्ण प्रश्नहरूमा केन्द्रित छ जस्तो लाग्यो मलाई।
एकदम। यसले हामीले सुन्दै आएका कतिपय धारणाहरू र त्यसको पछाडिका कारणहरूलाई खोतल्ने कोसिस गरेको छ।
त्यसो भए सुरु गरौँ यही भद्रगोल शब्दबाटै। स्रोतले किन नेपालको राजनीतिको चित्रण गर्न यही शब्द रोज्यो होला? हामी अक्सर नेताहरूबाट सुन्छौँ नि एकताका कति मिठा कुराहरू,
हो, नारा त खुब लाग्छन्।
तर स्रोतले कसरी भन्छ, व्यवहारमा चाहिँ ठिक उल्टो छ, भागबण्डा छ, गुटबन्दी छ, पदकै लागि खिचातानी छ, यही कुरा हावी भएको कसरी देखाउँछ? अनि त्यो 5 वर्ष चल्नुपर्ने सरकार पनि किन टिक्दैन, किन बीचमै ढल्छ वा फेरिन्छ? यसबारे केही गहिरो कुरा छ कि यसमा?
ए छ। यो भद्रगोल शब्द प्रयोग गर्नुको पछाडि अब स्रोतले सतही राजनीतिक घटना मात्र हेरेको छैन के। यो केवल कुन नेता गयो, को आयो, कुन गठबन्धन टुट्यो भन्ने समाचारको हेडलाइन मात्र होइन।
ए।
स्रोतले के देखाउँछ भने यो अस्थिरताको जरा अलि गहिरो छ। खासमा यसले नेताहरू बीचको त्यो के अरे चरम अविश्वास छ नि, अनि नीतिगत निरन्तरता भन्दा पनि व्यक्तिगत वा गुटगत स्वार्थलाई माथि राख्ने प्रवृत्ति र त्यो सहमतिको संस्कृति भन्दा पनि शक्तिको खेलमा रमाउने बानी यिनलाई औल्याउँछ।
हो हो। भनेपछि एकताका कुरा देखाउटी मात्रै?
स्रोतका अनुसार त त्यस्तै देखिन्छ। एकताका नारा त बाहिर देखाइन्छ, तर भित्रभित्रै पद, शक्ति, स्रोतको बाँडफाँडमा यति धेरै किचलो हुन्छ कि त्यसले प्रणालीलाई नै अस्थिर बनाइदिन्छ क्या। अनि त्यो 5 वर्ष चल्नुपर्ने सरकार टिक्न नसक्नु भनेको केवल राजनीतिक असफलता मात्र होइन, यो त त्यो गहिरो रोगको एउटा लक्षण हो भन्छ स्रोतले।
ए, यो त राजनीतिक पक्ष भयो, तर यो अस्थिरताको वास्तविक असर चाहिँ के त? मतलब स्रोतले यसलाई विकाससँग कसरी जोड्छ? सरकार फेरिनु र देश नबन्नु बीचको त्यो सिधा सम्बन्धलाई कसरी व्याख्या गर्छ?
हो, यहाँनिर स्रोतले निकै महत्त्वपूर्ण र केही अलि चिन्ताजनक सम्बन्ध देखाउँछ। यो केवल राजनीतिक खेलाडीहरूको हार जितको कुरा मात्रै भएन। स्रोतले यसलाई कसरी चित्रण गर्छ भने, जस्तो कि कल्पना गरौँ न, एउटा ठूलो जलविद्युत आयोजना छ, होइन? वर्षौंको योजनापछि बल्ल अलिअलि गति लिँदैछ।
हुन्छ नि त्यस्तो।
जमिन अधिग्रहण, लगानी जुटाउने काम, प्राविधिक तयारी हुँदै गर्दा खै अचानक सरकार परिवर्तन हुन्छ। अब नयाँ आउने नेतृत्वको प्राथमिकता अर्कै हुन सक्छ।
हुन सक्छ।
सायद उनीहरू अर्कै क्षेत्रलाई रिझाउन चाहन्छन् होला वा तत्काल राजनीतिक लाभ दिने सानोतिनो योजनामा केन्द्रित हुन्छन्। परिणाम के हुन्छ त? त्यो ठूलो आयोजनाको बजेट रोकिन सक्छ, होइन? प्रमुख कर्मचारीहरू सरुवा हुन सक्छन्, निर्णय प्रक्रिया नै ठप्प हुन सक्छ।
अनि आयोजना अलपत्र।
हो, स्रोतले तोडतोड गर्छ कि यो कुनै एकपटकको घटना होइन, यो त नेपालको विकासको बाटोमा बारम्बार दोहोरिने एउटा दुखान्त कथा जस्तै हो। राजनीतिक अस्थिरताले नीतिगत अस्थिरता जन्माउँछ र त्यो नीतिगत अस्थिरताले दीर्घकालीन विकासका परियोजनाहरूलाई पङ्गु बनाइदिन्छ।
लगानीकर्ता पनि तर्सिन्छन् होला नि यस्तो भएपछि।
अनि तर्सिन्छन्। कर्मचारी तन्त्रमा पनि त्यो जुन जोगी आए पनि कानै चिलेको भन्ने जस्तो निराशा छाउँछ। अन्तत देशले ठूलो अवसर गुमाइरहेको हुन्छ। यो नै राजनीतिक भद्रगोलको सबैभन्दा ठूलो मूल्य हो भन्ने स्रोतको निचोड छ।
निकै गम्भीर तस्विर देखायो स्रोतले। तर एउटा कुरा, के सबै दोष राजनीति र नेताहरूको मात्रै हो त? हामी नागरिकहरूको भूमिका नि? स्रोतले यसबारे पनि केही भनेको छ जस्तो लाग्छ।
हो हो, भनेको छ।
खास गरी त्यो चुनावको बेला हामी कसरी भोट हाल्छौँ अनि पछि कसरी गुनासो गर्छौँ भन्ने हाम्रो दोहोरो चरित्रबारे केही भन्छ कि?
स्रोतले यो पक्षलाई निकै जोड दिएर उठाएको छ र यसलाई समस्याको एउटा महत्त्वपूर्ण कडी नै मानेको छ। यसले लोकतन्त्रलाई होइन एकतर्फी बाटो जस्तो हेर्दैन, जहाँ नेताहरूले मात्रै सबै गर्नुपर्छ भन्ने होइन।
ए।
यो त दोहोरो बाटो हो, जहाँ नेता र नागरिक दुवैको जिम्मेवारी उत्तिकै हुन्छ। स्रोतले हामी सबैलाई ऐना देखाउँदै प्रश्न गर्छ के हामीले आफ्नो त्यो अमूल्य मत प्रयोग गर्दा त्यो क्षणिक आवेग, पैसाको लोभ, नातावाद, जातीय वा दलगत अन्धभक्तिभन्दा माथि उठेर देशको भविष्य सोचेका छौँ त?
गम्भीर प्रश्न हो यो त।
हो नि।
के हामीले हाम्रो मान्छे भन्दा राम्रो मान्छेलाई प्राथमिकता दिएका छौँ? अनि चुनाव जितेर गएपछि उनीहरूले घोषणापत्रमा गरेका वाचा पूरा गरे कि गरेनन्, उनीहरूले गरेका काम कस्ता छन् भनेर निरन्तर निगरानी गर्ने, प्रश्न गर्ने त्यो नागरिक कर्तव्य हामीले निभाएका छौँ त?
तर व्यवहारमा यो कति सम्भव छ होला? कतिपय अवस्थामा अब नागरिकहरूलाई सूचना नै हुँदैन, हैन? वा स्थानीय स्तरमा अनेक दबाव हुन्छन्। के स्रोतले यी यथार्थहरूलाई पनि हेरेको छ?
हेरेको छ। स्रोतले नागरिकहरूले भोग्नुपर्ने यथार्थ र चुनौतीहरूलाई नजरअन्दाज गर्दैन। सूचनाको अभाव होला, स्थानीय तहमा दबाव होला, राजनीतिक दलहरूको अत्यधिक प्रभाव होला, अनि कहिलेकाहीँ त प्रणालीप्रतिको त्यो चरम निराशाले गर्दा जे गरे पनि केही हुन्न भन्ने मानसिकता पनि होला। यी सबै यथार्थ हुन्।
हो, त्यो त छँदैछ।
तर स्रोतको तर्क के छ भने यी चुनौतीहरूका बावजुद पनि नागरिक सचेतना र विवेकको भूमिका नि खै निर्णायक हुन्छ। जबसम्म ठूलो सङ्ख्यामा नागरिकहरू त्यो क्षणिक फाइदा वा दबावभन्दा माथि उठेर आफ्नो मतको शक्तिलाई सही ठाउँमा प्रयोग गर्दैनन् र आफ्ना प्रतिनिधिहरूलाई जवाफदेही बनाउन आवाज उठाउँदैनन्, तबसम्म राजनीतिक नेतृत्वमा आफै सुधार आउँछ भनेर अपेक्षा गर्नु भ्रम मात्रै हो। स्रोतले भन्छ, लोकतन्त्रको जग भनेकै सचेत र सक्रिय नागरिक हुन्। उनीहरूको निष्क्रियता वा गलत छनौटले नै अन्ततः भद्रगोललाई मलजल गरिरहेको हुन्छ।
पर्यटन, प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता।
सम्भावना त कति हो कति।
हो नि। हामी यो सुन्दा सुन्दा थाकिसक्यौँ कि नेपाल सम्भावना नै सम्भावना भएको देश हो। तर ती सम्भावनाहरू किन खै कागजमै सीमित भए? किन ती अवसरहरू ठोस उपलब्धिमा बदलिएनन्? यसमा स्रोतले के के मुख्य बाधाहरू देखायो?
अब यहाँनिर स्रोतले केही निकै आधारभूत र संरचनागत समस्याहरू पहिचान गरेको छ, जसले सम्भावनालाई वास्तविकता बन्न दिएका छैनन्। पहिलो र सबैभन्दा प्रमुख कारण, जुन अघि पनि कुरा भयो, त्यो हो योजना र नीतिमा निरन्तरताको चरम अभाव।
ए, त्यही नीतिगत अस्थिरता।
हो, नीतिगत अस्थिरता नै भन्छ स्रोतले। एउटा सरकारले ठूलो तामझामका साथ कुनै योजना सुरु गर्छ, अर्को सरकार आउँछ, त्यसलाई बेवास्ता गर्छ वा पुरै खारेज गरेर अर्कैतिर लाग्छ। यसले गर्दा राष्ट्रिय महत्त्वका परियोजनाहरू वर्षौंसम्म अल्पत्र पर्छन्।
उदाहरण पनि दिएको छ कि?
छ नि। स्रोतले भन्छ, कतिपय ठूला पूर्वाधार योजनाहरू दशकौंदेखि चर्चामा छन्, तर कहिल्यै पूरा हुँदैनन्, किनकि हरेक राजनीतिक परिवर्तनसँगै प्राथमिकता बदलिन्छ।
निरन्तरताको अभाव बाहेक अरू के छन् त कारण?
दोस्रो महत्त्वपूर्ण कारण स्रोतले औल्याएको छ, त्यो तत्कालको र छोटो अवधिको स्वार्थमा अल्झिने प्रवृत्ति, चाहे त्यो राजनीतिक स्वार्थ होस् वा व्यक्तिगत। दीर्घकालीन राष्ट्रिय हितभन्दा अगाडि कसरी छिटोभन्दा छिटो राजनीतिक लाभ लिने वा कसरी आफ्ना मान्छेलाई फाइदा पुर्याउने भन्ने सोच हाबी देखिन्छ। यसले गर्दा देशलाई साँच्चै कायापलट गर्न सक्ने दूरगामी महत्त्वका योजनाहरू ओझेलमा पर्छन्।
अनि तेस्रो नि?
र तेस्रो, जुन निकै रोचक तर उत्तिकै गम्भीर छ, त्यो हो काम पन्छाउने वा ढिलासुस्ती गर्ने प्रवृत्ति, जसलाई स्रोतले आज होइन भोलि भन्ने मानसिकता भनेको छ।
ए, त्यो त हाम्रो चलन जस्तै भइसक्यो।
अनावश्यक ढिलाइ, फाइलहरू महिनौसम्म अड्किरहने, अन्तर्निकाय समन्वयको अभाव, कार्यान्वयनमा देखिने चरम सुस्तता, यी सबैले गर्दा समयमै हुनुपर्ने काम हुँदैन, लागत बढ्छ र अन्ततः अवसरहरू खेर जान्छन्।
साँच्ची हो।
स्रोतले तर्क गर्छ, यो आज होइन भोलि भन्ने बानीले हाम्रो विकासको गतिलाई नराम्रोसँग पछाडि धकेलिरहेको छ। यी तीन प्रमुख कारणहरू, निरन्तरताको अभाव, अल्पकालीन स्वार्थ र ढिलासुस्तीको चक्रव्यूहमा नेपालका सम्भावनाहरू फसेका छन् भन्ने स्रोतको विश्लेषण छ।
खै, यो सुन्दा त अलि निराशा लाग्ने खालको विश्लेषण पो रहेछ। राजनीतिक अस्थिरता, नागरिकको भूमिकामा प्रश्न अनि विकासमा यति धेरै संरचनागत बाधाहरू। के यो स्रोतले अन्ध्यालो मात्रै देखाउँछ त, कि कतै उज्यालोको संकेत पनि छ?
छैन छैन, त्यस्तो होइन।
समस्याको भारी बोकाएर मात्र छोड्छ कि समाधानको सानो झिल्को पनि देखाउँछ? अवस्था यही भद्रगोलमै अल्झिरहने हो त?
होइन, अन्ध्यारो पक्षको गहिरो विश्लेषण गरे पनि स्रोतको सबैभन्दा महत्त्वपूर्ण र सकारात्मक पक्ष भनेको यसले आशाको त्यान्द्रोलाई मर्न दिएको छैन। यसले समस्याहरूको यथार्थ चित्रण गरेर हामीलाई झस्काउँछ मात्रै होइन, समाधानको सुरुवात कहाँबाट र कसरी हुन सक्छ भन्ने स्पष्ट दिशानिर्देश पनि गर्छ।
ए, त्यो चाहिँ राम्रो कुरा भयो।
र रोचक कुरा के छ भने यसले कुनै ठूलो राजनीतिक क्रान्ति, रातारात हुने चमत्कार वा खै बाहिरबाट कसैले आएर गरिदिने उद्धारको कुरा गर्दैन, बरु यसले निकै व्यावहारिक र जमिनसँग जोडिएको समाधानको बाटो देखाउँछ। त्यो हो व्यक्तिगत र नागरिक स्तरबाट सुरु हुने परिवर्तन।
व्यक्तिगत स्तरबाट त्यो कसरी? यति ठूलो प्रणालीगत समस्यालाई व्यक्तिगत प्रयासले कसरी छुन्छ र? धेरैलाई त यो हामी एक्लैले गरेर के हुन्छ र जस्तो लाग्न सक्छ नि। स्रोतले यसलाई कसरी तर्कसङ्गत बनाउँछ?
हो, यो प्रश्न एकदम स्वाभाविक हो। तर स्रोतको तर्क के छ भने ठूलो परिवर्तनको सुरुवात साना साना तर अर्थपूर्ण व्यक्तिगत कदमहरूको योगबाटै हुन्छ। यसले केही ठोस उदाहरणहरू दिएको छ।
जस्तै?
जस्तै पहिलो, हरेक नागरिकले आफ्नो मत प्रयोग गर्दा पैसा, भोजभतेर, नातावाद वा पार्टीको अन्धभक्तिको पछि नलागी उम्मेद्वारको योग्यता, उसको विगतको काम र उसको एजेन्डा हेरेर विवेकपूर्ण निर्णय गर्ने। दोस्रो, आफ्नो नागरिक कर्तव्य सम्झेर राज्यलाई तिर्नुपर्ने कर छली नगरी इमान्दारीपूर्वक तिर्ने। जब राज्यको ढुकुटी बलियो हुन्छ तब मात्र विकासका लागि स्रोत जुट्छ नि, होइन?
हो त।
तेस्रो, सामान्यभन्दा सामान्य नियम कानुनको पालना गर्ने। ट्राफिक नियम मान्नेदेखि सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने सम्मका साना कुराले पनि समाजमा अनुशासन र विधिको शासनको भावना बढाउँछ।
अनि चौथो?
चौथो, आफ्नो समुदायमा वा वरपर कसैले राम्रो काम गरिरहेको छ, चाहे त्यो राजनीतिमा होस् वा समाजसेवामा, त्यसको खुट्टा तान्नुको सट्टा खुलेर प्रशंसा र समर्थन गर्ने। सकारात्मक प्रयासलाई प्रोत्साहन गर्दा त्यसले अरूलाई पनि राम्रो गर्न प्रेरित गर्छ।
तर यी त अलि सामान्य सुनिने कुरा भए नि, यतिले मात्रै कसरी त्यो भद्रगोल अन्त्य होला र?
स्रोतले के तर्क गर्छ भने जब यी सामान्य देखिने व्यवहारहरू लाखौं नागरिकको बानी बन्छन्, त्यसले समाजमा एउटा नयाँ मानक स्थापित गर्छ। यसले राजनीतिक दल र नेताहरूमाथि नैतिक दबाव सिर्जना गर्छ।
ए, कसरी?
जब मतदाताहरू सचेत हुन्छन् र पैसा वा दबावमा बिक्दैनन्, तब दलहरू पनि योग्य उम्मेद्वार उठाउन बाध्य हुन्छन् नि, होइन र?
हो, त्यो त हो।
जब नागरिकहरू कर तिर्छन् र पारदर्शिताको माग गर्छन्, तब सरकार पनि जवाफदेही बन्न दबाव महसुस गर्छ। जब समाजले राम्रो कामको कदर गर्न थाल्छ, तब असल मानिसहरू राजनीति र सार्वजनिक जीवनमा आउन प्रोत्साहित हुन्छन्।
कुरा त सही हो।
यो रातारात हुने कुरा होइन, तर यो एक किसिमको तल्लो तहबाट सुरु हुने सांस्कृतिक र व्यवहारगत परिवर्तन हो, जसले अन्ततः माथिल्लो तहको राजनीतिक भद्रगोललाई सफा गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। स्रोतको मूल सन्देश नै यही हो, प्रणाली बाहिरबाट मात्रै बिग्रिएको होइन, हामी हरेक व्यक्तिले कतै न कतैबाट यसलाई बिगार्न वा सपार्न भूमिका खेलिरहेका छौँ।
भनेपछि यो सम्पूर्ण छलफललाई बिट मार्दा स्रोतले एकातिर नेपालको राजनीतिक र विकासात्मक अवस्थाको चुनौतीपूर्ण र भद्रगोल चित्र प्रस्तुत गर्छ, तर अर्कोतिर फेरि निराश हुनुपर्ने अवस्था छैन भन्छ, सुधारको सम्भावना जीवितै छ।
बिल्कुल।
र त्यो सुधारको इन्जिन कतै बाहिर होइन, हामी नागरिक भित्रै छ भन्ने खालको आशावादी सन्देश दिन्छ। यस्तै हो त सार?
तपाईँले एकदम सही सारांश निकाल्नुभयो। यो स्रोतको सुन्दर पक्ष नै यही सन्तुलन हो। यसले यथार्थको ऐना देखाएर हामीलाई झकझकाउँछ, होइन? समस्या कति गहिरो र जटिल छ भनेर बुझाउँछ, तर त्यतिमै छोड्दैन। यसले भन्छ, समाधान असम्भव छैन, तर त्यो समाधान आकाशबाट खस्ने वा कुनै एक मसिहाले ल्याउने जादु होइन। समाधानको बिउ हरेक सचेत नागरिकको विवेक, जिम्मेवारी बोध र सानो तर सकारात्मक प्रयासमा लुकेको छ।
हो।
स्रोतले के भन्छ भने बाहिरबाट हेर्दा अवस्था जतिसुकै भद्रगोल देखिए पनि यदि हामी प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट जिम्मेवारी महसुस गर्यौं र नागरिक धर्म निभायौं भने यो अवस्थालाई सकारात्मक दिशामा मोड्न सकिन्छ। यो सामूहिक इच्छा शक्ति र जिम्मेवारी बोधको कुरा हो। निराशालाई आशामा बदल्ने सूत्र हामी आफैमा छ भन्ने नै यसको अन्तिम सन्देश हो।
सोच्न लगाउने प्रश्नसहित आजको यो विमर्श साँच्ची नै मननयोग्य रह्यो। स्रोतले देखाएको बाटो आशा लाग्दो पनि छ, तर यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उब्जाउँछ जस्तो लाग्यो मलाई, जसलाई हामीले सोच्न सक्छौँ।
के प्रश्न होला?
खै, के स्रोतले सुझाए जस्तै यी व्यक्तिगत तहका सानो सानो सुधारहरू जस्तै विवेकपूर्ण मतदान, कर तिर्ने बानी, कानुन पालना, असल कामको समर्थनले मात्रै साँच्चै नै देशको त्यो बृहत, जटिल र जकडिएको राजनीतिक तथा विकासात्मक प्रणालीमा देखिने गरी ठोस र दिगो परिवर्तन ल्याउन पर्याप्त होला नि त?
गम्भीर प्रश्न।
वाह! यस्ता व्यक्तिगत प्रयासहरू महत्त्वपूर्ण हुँदाहुँदै पनि देशलाई साँच्चै रूपान्तरण गर्नका लागि अझ ठूला आधारभूत र संरचनागत फेरबदलहरू, जस्तै शासकीय स्वरूपमा परिवर्तन होला, निर्वाचन प्रणालीमा सुधार होला वा भ्रष्टाचार नियन्त्रणका लागि कडा कदमहरू अनिवार्य नै छन् कि?
हो, यो बहसको विषय हो।
व्यक्तिगत सुधार र संरचनागत परिवर्तन बीचको त्यो सही सन्तुलन के होला? यो प्रश्नमा घोत्लिनु सायद आजको छलफलको एउटा सान्दर्भिक निष्कर्ष हुन सक्छ कि?